Welcome guys, नमस्ते सबैजनालाई, स्वागत छ रेणुका भ्लगमा।
हामी चाहिँ
आज चाहिँ आमाको बर्थडे सबैजना दिनभरि काम गर्दा गर्दा एकदम त्यो बाँदरको अनुहार जस्तो भएको थियो, अहिले सतेर यति भएर केक अर्डर गरेको छौँ, त्यही लिन जान लागेको छौँ।
अहिले चाहिँ केक लिन जान्ला।
तर अलिक टाइम लाग्छ होला गाइस, किनकि गाडी पनि अहिलेसम्म आएको छैन होला। आमालाई झुट बोली बोली बहिनीको बिहा कि बहिनीले केटा माग्न आउनु लागेछ भनेर केक लिन जान लागेको छ।
हामी चाहिँ विगत ठाउँमा भन्नु न।
यस्तो विगत ठाउँ छ, देख्न सक्नुहुन्छ। एक त यो रात परेर मेरो अनुहार हेर्नु त घाम कति राम्रो देखिएको, तर यो धेरै फ्ल्यास भएर कि त्यो देख्न सक्नुहुन्छ। यत्तिको रेडी भएको भान्जीले त ज्याकेट लाउने छ। यो चाहिँ मैले भाइको ज्याकेट लगाएको। के छ छोरा हालखबर? अलि यता आएर भन न। त्यही आउँछ। देख्न सक्नुहुन्छ छोरालाई, मेरो छोराहरू यत्र यत्र छन्। मैले त छोराको कपाल काटिदिएको है, देखाइदियो त एकचोटि। मेरो छोरा हो नि चाहिँ कपाल काटिदिएको। अहिले साँझ के थाहा नि, रेडी भएर बस्नु आउँछु है, फेरि थाहा नहोस् नि हुन्छ। पानी भर तल लगाइदेऊ, पानी तल लगाइदेऊ। त्यसपछि हामी चाहिँ अब दाराकत्री भन्ने ठाउँमा जाँदैछौँ, त्यहाँबाट केक लिएर आउने हो। त्यसपछि एकदम सरप्राइज दिने हो। तर दाइले कति बेला ल्याइदिन्छ केक भन्नेमा डिफ्रेन्ट गर्छ होइन।
त्यो
केही छैन गाइस, सास बढ्छ कि यस्तो
हामी एकचोटि केक लिएर तान्ने होला। उकालो बाटो देखाइदिनु न।
यस्तो छ कि बाटो। अब त्यो पहिलो भ्लगमा पनि देख्नु होला अफकोर्स होइन, कस्तो छ बाटो भनेपछि। अब हामी त यस्तो समेत राम्रो राम्रो मान्छे अन्त अलिकति मेकअप गरेर यति राम्रो भयो।
हामी यस्तो भयौँ नि।
ए यो फुच्चे फेरि कसको छोरा हो यस्तो ए भगवान् हाम्रो पछि लगाएर हैरान छ। तपाईँहरूसँगै जान्छु भनेर पछि लागेछ, पानी आएको पनि छैन अहिलेसम्म। अब चाहिँ हामी यहाँ दिदी घर आइपुग्यौँ गाइस। अब चाहिँ अलिक पर गएर देखाउनेछौँ। फाइनल गाइस होइन, हामी चाहिँ आधा बाटो आइसक्यौँ। डिजे ल्याउने घर चाहिँ तल छ, तर दाइले फोनै उठाउनु भएको छैन होइन। यहाँ छोरी छन् भने छोरीलाई भन्ने हो ल्याउन्छ भनेर। यो कुनै को केटा हो कि हाम्रो पछि लाएर आएछ, चिन्नुहुन्छ भने भनिदिनु होला गाइस।
यो कसको छोरा हो हामीलाई थाहा छैन,
तपाईँहरूसँग हिँड्न मन लाग्यो, मलाई 5 रुपियाँ दिनु, मलाई भोक लागेछ भन्थे, हामीले लिएर आएछौँ हो कि नै?
हो कि नै भन् त?
हो।
हो, देख्नु भएन, हामी झुट बोल्दैनौँ कि यस्तो कुराहरू।
हो, देख्नुभयो।
हामी एकदम सच्चा दिलको मान्छे हो, हामीले दया माया लागेर लिएर आएछौँ साथमा।
अनि अघि नै एउटालाई त्यहाँ छोडिदिएर आएको,
एउटालाई छोडिदिएर आयौँ, अनि उसको कान्छा बाउको छोरा रहेछ यो गाइस, त्यही भएर उ गर्नु लागेको छौँ होइन।
तपाईँको त पैसा छैन, हामी मान्छे
यो यहाँ छन् नन्द र छोरीको घर हो, तर यिनीहरू त्यहाँ छन् कि छैनन् भन्ने कुरा
10 रुपियाँ हामीसँग। कुकुर हेर्नु होला कति धेरै।
हुनुहुन्छ।
भर पर्छ गाइस।
ए मेरो पैसा।
नगर्नु हुन्छ, 15 मिनट 10 मिनटपछि बल्ल बल्ल आउनुभएछ। अघि त यहाँ जेठा दाइ हुनुहुन्थ्यो, त्यही भएर म केही बोल्न सकेन गाइस, किनकि गइसक्नु भएको छ दाइ चाहिँ। यहाँ मेरो भान्जी हुनुहुन्छ। यहाँलाई त मैले अघिदेखि बोलाएको हो कि, तर के गर्ने अब हिरोनी जस्तै मस्किनुहुन्छ, म केही बोल्न सकेन होइन।
अनुहार देखाउनुहुन्न कि यहाँ भाइरल मान्छे।
अब अनुहार हेर्नु र मेरै अनुहार हेर्न के छैन गाइस होइन, म त्यति राम्रो छु अलवेज, तपाईँलाई थाहै छ। यहाँ त मलाई ढाड देखाएर बस्नुभएको छ। ए यो फेरि को फटा हो मेरो पछि पछि लागेर आइरहेछ कि अघिदेखि, तर म केही बोल अनुहार हेर्नु कुन एङ्गलबाट यो मेरो छोरा जस्तो देखिन्छ गाइस भन्न सक्नुहुन्छ गाइस, प्लिज कमेन्टमा लेख्नु होला होइन।
अहिले अर्को चाची हो। 1 रुपियाँ खाली चाउचाउ
कतिवटा ल्याइदिने
आट्टा।
अनि कतिवटा हामीले खाने?
आउनुहुन्छ।
10 रुपियाँको 8वटा आउँछ। अनि कतिवटा हामीले खाने, कति तँलाई ल्याइदिने भन्?
तपाईँहरूले चारटा खाने, मलाई चारटा।
ए गर्छ यार, हामीलाई 10 रुपियाँ दिएर 10 रुपियाँ दिएर हामीलाई काम गराउँछ गाइस, देख्न सक्नुहुन्छ होइन मान्छे।
हामीलाई भिखारी सम्झेर
हामी 10 रुपियाँ बिक्ने जस्तो मान्छे हो, के सोचेर जेमा निकाल्नु त पैसा देखाइदिनु एकचोटि।
हामीसँग पैसा कति देखाइदिनु न। हामीले हेला गरेको नि के।
मागेको रोइ रोइ मागेको पैसा त्यो तेरो 10 रुपियाँको लागि नि त्यो हेर्के फेरि।
हेर्नुहोस् हामी यति धनी हौँ कि।
ए कति अनि कति त्यसले साउन्ड दिइरह सुने, यस्तो साउन्ड कहिले सुने?
यता हेर्नु राम्रोसँग हेर्न।
यस्तो जानु म त लाख
के छैन गाइस, हामी चाहिँ यहाँ बसिरहेको छौँ, नानीलाई यो भाइलाई भनेको छौँ होइन, देखिदिनु जानलाई। अब यिनीहरू जान्छन्, तर हामी चाहिँ
आज हाम्रो बर्थडे
जान्न म त जान्न, म जान्न, जान्न, म जान्न।
उहाँसम्म जान्छौँ, हामी चाहिँ सामान लिनु जाने हो गाइस। सरी गाइस, यसलाई इग्नोर गर्नु होला। कस्तो लाग्छ हामी चाहिँ गयौँ न त उता के बजार होइन, त्यसलाई के भन्छ, दाराको दोकानमा गएर देखाउने छौँ गाइस।
ताराको हामीले के के लिन्छौँ भनेर।
Thank you. हेर्नु, तर यो मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला होइन।
यस्तो हावा चलिरहेको छ, यति जाडो
जाडो छ त्यही भएर हुड लाएर बस्छौँ, ज्याकेट लाएर बस्छौँ, तर बहुत काली भन्छ, हेर्न सक्नुहुन्छ, केही छैन होइन।
तपाईँहरू गर्मी खाइरहनु। आज त हल्का नक्कल पारेर भन्नु न।
अब अहिले त आज चिन्नु पनि भएन होला सायद, केही छैन, मेकअप उतारेपछि फेरि देखिन्छु। फाइनली गाइस हामी चाहिँ अब दाराकोटी भन्ने ठाउँमा आइपुग्यौँ, तर बहुत जाडो छ यहाँ, कान पनि लुकाएको छौँ हामीले।
त्यो पनि ज्याकेट
आइपुग्नु लागेको छौँ, रात पनि परिसक्नु लाग्यो। डिजेको कारणले अलिक गडबड गडबड भयो क्या, त्यहाँ लिइदिनु जाने मान्छे भएन नि त, त्यही भएर अहिले चाहिँ गएको छन् तर लिएर आउँछन् कि नै फिक्स छैन। तर सानो बुफरले भयो भने हामी रमाइलो गर्ने त्यो हेर्न सक्नुहुन्छ।
यो ठाउँ चाहिँ 1 घन्टा लाग्छ।
त्यो छ त भाइको त्यो उसको अर्जुनको। ए यो दारागत्री भन्ने देख्न सक्नुहुन्छ है, दारागत्री भन्ने ठाउँ यो। तर यो केक ल्याइदिएर मान्छेहरू आएको छैनन्। अब हामी गएपछि आउँछ।
गाडी
यो दारागत्री हेर्न सक्नुहुन्छ होइन। टक्क लाएर ट्याप लाएर यो गीत ट्याप लाएर। ल गाइस अहिले चाहिँ सामान लिएर आयो भने बल्ल देखाउँछौँ, किनकि मान्छे धेरै छन् क्या त उतिरको मान्छे नराम्रो सोध्छन्।
टक्क लाएर लाइक गरिदिनु होला। गाउँको मान्छे गाउँकै हुन्छन् कि।
दाइ पनि आइसक्नु भएको छ केक लिएर। कति हामी 15 मिनट वेट गऱ्यौँ होला, त्यसपछि बल्ल आउनुभएछ भनेर के 5 मिनट। ल कतिको लिएर आउनुभयो दाइ यो सामान?
यो 5000को।
भित्र के के छन् सामानहरू?
खै के के छन् हेर्नुपर्छ।
यहाँ दाइलाई चाहिँ मैले यताउता जानु पऱ्यो भने दाइलाई नै भन्छु होइन, सामान लिनु पऱ्यो भने दाइलाई भन्छु। यहाँ चाहिँ अलिक स्पेसल हुनुहुन्छ कि, किनकि यहाँको गाडीमा हिँड्छु म धेरै। उहाँ चाहिँ हाम्रो भान्जा हुनुहुन्छ, भान्जा पनि आउनु भएको रहेछ।
हेलो गाइज,
ल केही भन्न चाहनुहुन्छ दुई शब्द?
के भनौँ, गाउँको बाटो केक जोगाएर ल्याइआह, केक एकदम महँगो छ।
लाइक कमेन्ट।
यहाँ चाहिँ केक चाहिँ एकदम महँगो रहेछ कि, हाम्रो चाहिँ उता त अब हेरी हेरी हुन्छ नि त, त्यही अनुसारको हुन्छ, तर यहाँ त्यस्तो सिस्टम रहेन रहेछ। अनि हामी चाहिँ भर्खर आज दाइको गाडीमा पनि स्याहारी छु म। अब उता मासु काट्दैछौँ होइन, त्यसपछि मासु लगेर एक गाडीमा जाने हो। भान्जा तपाईँ पनि जानुभएको? ए
म पनि गएको थिएँ माइजू, अनि आएँ बस।
हजुर, यहाँ चाहिँ मेरो भान्जा हुनुहुन्छ होइन। गाइस सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
हेलो,
अरू म त्यति भन्न चाहन्छु। अब त्यसपछि अब घर जाने बेला चाहिँ म भिडियो स्टार्ट गर्नेछु।
हाम्रो घर
Thank. बल्ल हाम्रो मासु काटाइ हुँदैछ। बुवाको लागि एउटा रक्सी पनि ल्याइदिइसकेको छु होइन। यहाँ मामाले चाहिँ मासु काट्दै हुनुहुन्छ। हामी चाहिँ मासुको वेट गर्छौँ, तर अलि अन्धकार भएछ यार। ए मामाले चाहिँ मासु काट्दै हुनुहुन्छ। हाम्रो यहाँ मामा हुनुहुन्छ, यो मामाको पसल हो। यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ। मैले जे खानु पऱ्यो भने, जे मतलब हुन्छ सामानहरू लगाउनु पऱ्यो भने चाहिँ यहीँबाट लगेर जान्छु। यहाँ जुन अघि देखाएको दाइ चाहिँ यहाँको छोरा हुनुहुन्छ, कान्छो छोरा नि, कान्छो छोरा हुनुहुन्छ। यहाँ छोराको छोरी पनि छन्, छोरी चाहिँ एकदम क्युट छन्। यहाँ चाहिँ दाईको बाबा हो। अहिले चाहिँ हामीले केक राखेको छौँ। यो चाहिँ हाम्रो माइजूको पसल हो गाई, हेर्न सक्नुहुन्छ। मेरो भान्जी चाहिँ यहाँ बसेर मोबाइल बोयफ्रेन्डसँग कुरा गर्दैछ। कुरा होइन माइजू?
भिडियो टानिरहेको छु बारे।
हजुर हजुर।
माइजू नि राम्रै हुनुहुन्छ नि फेरि। ल दुई शब्द जाओस् न त माइजू, भनिदिनु त केही।
खै के भन्नु छ र, अब चाहिँ भान्जी यहीँ आउनुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, सबै सामान पनि रमाइलो गर्नुहुन्छ, सबै रमाइलो मान्छे गर्नुहुन्छ।
रमाइलो गर्नुहुन्छ होइन? भान्जीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भन्दैन, सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। यो मेरो चाहिँ सानो भिडियो होइन। यहाँ चाहिँ माइजू हुनुहुन्छ हाम्रो प्यारी माइजू। यहाँ चाहिँ मामा, माइजूको मिसेस छ क्या, मिस्टर हुनुहुन्छ सरजी, जस्तै कि अब बुझ्नु तपाईँहरूले मिलाएर। यो मासु लगेर गएपछि चाहिँ अब बल्ल डिजे ल्याउन पठाएको छन्, त्यहाँबाट डिजे लिएर आएपछि बल्ल अनि भव्य रमाइलो हुन्छ भन्ने सोच छ।
आज हाम्रो यस्तो भव्य रमाइलो हुने भन्नु न।
तर हेरौँ गाइस अब कहाँसम्म हुन्छ। सासू मम्मीले दुईचोटि फोन गरिसक्नु, तर मैले फोन चाहिँ उठाएको छैन, किन थाहा छैन नि त आमालाई। अनि त्यही भएको भएर अहिले गाली पनि खान सक्यो है। त्यही भएर गाइस अब हेर्दैकोमा बहुत छिटो बोल्छु, त्यसको लागि अब सोलो मसा नसुन्नु होला तपाईँहरूले। त्यही अब चाहिँ हामी घर जान लागेको छौँ। केक पनि छोपिसक्यो मैले, दाइ पनि गाडीमा चढ्नुभयो। भान्जी आउनु न, बोलाउँदैछु। उहाँ डिजे उ गरेको मान्छेहरू नि आइसकेछन्। अब चाहिँ यही हो गाडी। ए मम्मी केक त बिग्रियो। अब चाहिँ जाने। तपाईँको पछाडि बस्नुहुन्छ कि अगाडि?
तपाईँ कता? तपाईँ
म अगाडि बस्छु, बस्नु न।
अगाडि बस्नुहुन्छ?
ल एकछिन छोप्नु त भान्जा, यो खोल्दा बेला भान्जालाई एकछिनलाई भरिया बनाऊ भनेर के लास्टमा म चढ्छु तपाईँलाई। दाइले गाडी स्टार्ट गरिसक्नु भएको छ, छोपिदिनु अनि आउनु यतैखेरि।
यो कहाँ बस्ने?
दाइले गाडी स्टार्ट गरिसक्नु छ, दाइको गाडी पनि हेरिरहनु। यहाँ केरा पनि रहेछ, कसको हो? कसको यो केरा?
के केरा हाम्रै हो।
निकालिदिउँ एउटा। ए निकालिदिउँ मैले एउटै, नरिसाउनु होला।
खै हट्नु त।
ए त्यो मेरो ब्याग दिनु है,
अल्पर जान्न माइजू।
दाइको यहाँ केरा लिएर आउनु भएछ, एउटा मैले निकालेर खाके भयो। रिसाउनु भएन।
म किन रिसाउनु त?
भान्जा खानुहुन्छ र?
खै ल अल्पर जान्न माइजू।
मैले खाइसकेको।
हेन्सी हुन्छ भान्जा, सिङ्गल हुन्छ भनेर हेर्न त हुन्छ।
ए यहाँ त सिङ्गल सिङ्गल हो
फेरि भान्जीले फेरि मलाई देखेर काट्नु होला गाइस होइन।
अल्पर जान्न त्यहाँ
गाइज, कोही छ भने
ढोका त राम्रोसँग लाख नि,
कोही
डोकामा हानौँ कि ढोका।
छन् भने खबर गर्नु होला, मेरो भान्जा सिङ्गल हुनुहुन्छ। खाना भान्जा स्टिल सिङ्गल लाग्यो।
सिङ्गल छु अहिलेसम्म होइन।
हेर्नुहोस् बाटो रात परिसकेको छ होइन। गाइस हामी चाहिँ घर पुग्न लाग्यौँ केक लिएर। सासु आमाले फोन गरेको गरी हुनुहुन्छ होइन। अब चाहिँ हामी चाहिँ होइन केक लिएर आउँदैछौँ। घरको बाटो यसो जङ्गल भएछ, रात परिसक्यो कि हामी यति रात परेछ कि के भन्ने भन्नै सक्दैनौँ होइन।
होइन साथी, हामी गाडीमा आयौँ।
ल आऊ सबै आऊ तिम्रो।
घर आइपुगेको छौँ। सासु आमा एकदम फायरमा हुनुहुन्छ होला गाइस, हेर्न सक्नुहुन्छ। बहिनीहरू छन्। आमा रिसाउनु भयो र? रिसाउनु भयो र? रिसाउनु भयो र? खै त तपाईँ लुङ्गी लाएर बस्नु भनेको, खै लुङ्गी पनि लगाउनु भएन अझै।
त्यति हजुर अब कति डरान दिनुहुन्छ कि त्यति
यहाँ आइसक्यौँ घरमा। जहिले यस्तै भन्छ, कहिले के आयो कहिले के आयो। हामीलाई त्यो लाइट बालेको कि खै तपाईँ लुङ्गी लाएर बसेको? लगाउनु न। मैले बिहा गर्ने बेला यही सुइटर लाएर बस्नु भएको गाइस, अहिले यही सुइटर लाएर बस्नु भएछ। केही छैन, म भित्र आउनु लागेको छु। तिमीले पानी सानी भर्यो? कता गयो? पानी भर्यो? ससुरा भाइ त सुत्नुभयो। पानी भर्यौ?
हेलो गाइस, हाम्रो चाहिँ यहाँ माइजूले प्याज कटाइ हुँदैछ। अब रक्सी खाना दाइले।
के गर्ने हो दाइ? कहाँ गएर आउनुभयो तपाईँ?
म र पछि गएँ
यहाँ हाम्रो जेठाजु दाइ हुन्छ, तपाईँले मैले ब्लगमा पनि देखाएको थिएँ होइन। यहाँ चाहिँ आउनुभएको छ, आमाको बर्थडे हो, तर आमाको बर्थडे सर्डे केही होइन।
पछि त होइन, म र आमाको छोरो आएको त
आमा त यहाँ बिरामी हुनुभएको छ। आमा फेरि हिरोनी जस्तो देख्नुभयो। यता फर्किनु त आमा खै। ओहो, चाक आइमै देखिनु।
कति वर्ष पुग्नु हजुर?
आज कति वर्ष पुग्नुभयो तपाईँ? त कति वर्ष पुग्नुभयो? 70, 75, ए 65, 65 वर्ष पुगिसक्नुभयो आमा।
यिनीहरू दिनु पर्दैन।
75 भनेको रिसाउनुहुन्छ अब।
अझै वैशालु छु, 15 वर्ष पुग्नुभयो आमा।
अझै बैसै हुनुहुन्छ हजुर आमा।
आमा 20 वर्ष पुग्नु भएछ कि हामी भन्दा नि जवान हुन्छ। बुहारीहरू यस्तै आन्टी जस्तो भइसकेको छ। आमा फेरि ओहो मखै हुनुहुन्छ आमा। ए बरु यिनीहरू आन्टी जस्तो देखिन्छन्। आमालाई हेर्न सक्नुहुन्छ एकचोटि। प्याज कटिङ फेरि खतरा तरिकाले भएछ। दाइ उहाँ दाइ मखै हुन्छ। दाइ बस्नु खै पिकाइदिनु न।
म त नाच्ने
ओहो चैत हो यही हो पारा। डाँडै फुर्के सलो मायाको गाउँ त चिने घर चिन्नै सकेन अल्लो हो कि पल्लो। हाम्रा फ्यामिली सबै यस्तै रमाइलो छ हामीले होइन, देख्न सक्नुहुन्छ गाइस।
हामी कसैमा नि छौँ।
त त्यही होइन, केही होइन। दाइ जेठाजु भनेको दाइ जस्तो बाउ जस्तो सम्मान, मतलब बाउ जस्तै मान्छे होइन, केही छैन।
के भने मेरो आमाको बटन नाच्छु
नाच्नु नाच्नु आमाको बर्थडे
होइन र।
आज अहिले दाइ नाचेको नि हेर्न सक्नुहुन्छ, अहिले भिडियो हाल्छु म।
ल नमस्ते नमस्ते।
Thank you guys. ल नमस्ते छ भन्नुहोस्
बुढो मान्छे हो, त्यो मान्दैन।
बहिनीहरू। या अझ साइनो गर्ने हो त्यो भेराजु भन्छ के भन्छ, मकै छ यिनीहरू केही छैन।
जिन्दगी त्यसै हो। अब रसी जाँडो खाने मान्छे त्यस्तै हो।
उता मेरो भान्जी हुनुहुन्छ। ल अब हामी चाहिँ कटिङ गर्छौँ अहिले पछि। यहाँ चाहिँ हाम्रो छोरा बनाइसक्यो, बिस्तारै बिस्तारै जम्मा हुँदैछौँ सबैजना होइन। यहाँ चाहिँ हाम्रो कराई हो, यो कति कालो छ भगवान्, म जस्तै भनेर कि। यहाँ चाहिँ अब हाम्रो मासु पकाउने तयारी हुँदैछ। अझै मान्छेहरू आउँदै हुनुहुन्छ अझै।
यही हो मोबाइल हाने।
हाम्रो मासु पनि यत्तिको भइसक्यो नि, कालो देखिया मासु नि भइसक्यो। यहाँ माइली सासू पनि आइसक्नु भएको छ मेरो।
माइली सासू त
यहाँ साइली सासू हुनुहुन्छ। यहाँहरूलाई त नमुनाहरूलाई त अघि नै देख्नुभएको छ। ससुराबा मेरो त एकदम चिलमा हुनुहुन्छ। माइली सासू हुनुहुन्छ यहाँ मेरो। आयो बा, हाम्री आमा भन्दा जेठी मान्छे, म चाहिँ राम्री मान्छे।
हेर्नु होला म।
बिहान कम दाइ अलिकति बसेर।
अलि उठा, उठा बसा, अलि उठा।
अर्को गीत थिएन अनि म नाच्छु
कुन अहिले यहाँ जोत जाली छ हेर्छ।
अहिले चाहिँ हामीले होइन रोटीहरू बनाएर खानासाना बनाइसकेपछि चाहिँ अब हामीले स्टार्ट गर्छ। तर यहाँ नक्कलीहरूले यति टाइम लगाए, यहाँ यिनीहरू नक्कलीले किन यति टाइम लगायो भन्ने कुरा मैले बुझ्न सकेको छैन अझसम्म होइन। 10 चोटि फोन गरेर तर यिनीहरूले बहुत लेट गरेका नहोस्, केही छैन। अब चाहिँ हामी रेडी गर्दैछौँ। अब त रेडी गर्दैछौँ। आमालाई थाहा छैन अझैसम्म पनि, तर अब चाहिँ एकचोटि थाहा हुन्छ होला। यहाँ म रुममा जाँदैछु, बाटो त यस्तो छ गाउँघरको, तपाईँहरूलाई थाहै छ। गाउँघर भनेपछि गाउँघरमा बस्नुहुन्छ कि छोरा?
हो।
मेरो छोरा हो यो चाहिँ।
छोरा र आमा छोरा एउटै एउटै छौँ क्या, हामी फेरि यस्तो छौँ होइन गाइस। यहाँ चाहिँ अब बल्ल रेडी पार्ने हो। उज्यालो मासु च्वाक देखिन्छु म पनि गाइस होइन। अब चाहिँ हामी केक रेडी गर्छौँ, तर यो केकको पनि यसको डेट एक्सपायर भइसक्यो होला, अघि नै हो लिएको, समथिङ 1 घन्टा हुन आँट्यो होइन।
विगत ठाउँमा फ्रिज छैन भन्नु न।
उपाय त्यसको यो पनि अन्त्य अन्त्य घडीमा छ, अब मर्ने अवस्थामा छ कि, त्यही भएर बुझौँ है। त्यही हो डेट एक्सपायर भनेको, अब हाम्रो भाषामा लोकल भाषामा यो गरेर बुझ्नु सक्नुहुन्छ। स्प्रे चाहिँ मैले हान्ने खेलेँ आमालाई, अरूलाई त होइन, आमालाई हो कि के जातले जिस्को चाहिँ कसलाई के भन्दैन कहानी त्यो।
आमालाई त होला त्यो त बर्थडे मान्छेलाई हालिदिनु पर्यो नि।
धेरै नजरों में मेरे सपने गीत गाउनु त आउन त्यो पनि यस्तो।
त्यो त
ओ my God, फुल्लिसकेछ सासु मम्मी आमा लेखेको।
हाम्रो रुमको हालत फेरि यस्तो हेर्नु न।
तर हेर्नु गाइस केक, तर यहाँतिरको केक खासै राम्रो बन्ने रहेनछ के।
अँ बहिनी हेर्नु न,
तर मैले भन्नुपर्ने रहेछ यो चक्लेटवाला केक गरिदिनु भन्नुपर्ने रहेछ, तर केही छैन गाइस, यति आयो त्यही नै ठुलो कुरा हो हाम्रो लागि।
यतिले पनि कति महँगो पर्छ यतातिर।
यतिलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ यो 1000 रुपियाँको केक हो लाग्छ भने उ गर्नु। 1000 रुपियाँको हाम्रो उता चौरतिर त 500मा पाइन्छ यार, यत्रो के यो त 1000 रुपियाँको निकाल्नु त त्यसलाई। हेर्न सक्नुहुन्छ गाइस, क्यान्डल लगाइसकेछौँ। यहाँ भाइले चाहिँ डिजे अन गर्दैछ, अनि त्यसपछि डिजे यता राखौँ Guys.
Yo, what's operator? I'm an operator.
त्यसपछि चाहिँ अब आमा आउँदै हुनुहुन्छ होइन, त्यसपछि बल्ल जलाउने हो, हेर्न सक्नुहुन्छ है।
BT speaker हो, यही हो। यसलाई डिस्कनेक्ट गरेर तिम्रो ब्लुटुथ अफ गरेर।
त्यसपछि म भिडियो बनाउने छु। ल अब आउँदै आउनुभयो
सरप्राइज! खै त आधै आउनु भएन त।
गाइस, आउनुभयो कि नै के? छिटो आमा लिएर आउनु तिमीले यार, मैले फुक्यो भने तेर्सो पारा गर भाइ।
खम खै फेरि।
ढोका त उठ्न बस्नु
उता देखाइ आमालाई हुन्छ। ल गाइस होइन, आमा आउँदै, ल हाम्रो बर्थडे गर्ल आउँदै हुनुहुन्छ उताबाट, आउन।
Guys, birthday surprise! Happy birthday to you!
Happy birthday to you dear सासु आमा, happy आउनु
Happy birthday to you! Happy birthday to you! बुइ यता आउनुहोस् त, यता आउनुहोस् त। ल, Happy birthday to you!
यो हातमा यहाँ जलाउनु, यहाँ जलाउनु, यहाँ।
ल ल है।
Happy birthday, happy birthday to you, happy birthday to you dear सासु आमा।
Day to you! Happy birthday! Happy birthday to you! Happy birthday to you!
के भयो?
Happy birthday to you!
Birthday to you, happy birthday to you.
Happy birthday to you! Happy birthday to you!
फुक्नु यसलाई, फुक्नु, फु गरेर यसलाई निभाउनु यसलाई।
ल फु फु गर्नु।
ल फेरि happy birthday
अलि
Day to you!
to you, happy birthday to you.
Happy birthday to you!
यो ननिभाउनसम्म तपाईँले केक काट्न पाउनुहुन्न।
Happy birthday to. ल ल निभाउनुहोस्,
ल यो ननिभाउनसम्म तपाईँले केक काट्न पाउनुहुन्न।
केकै काट्न पाउनुहुन्न त नि।
ल happy
Birthday to you, day to you, happy birthday to you, happy
happy birthday happy dear सासु आमा, अलिक नजिक आउनु न, अलि बेसरी, अलि बेसरी।
अलि नजिकबाट फुल्ने त अलि जोरले
birthday to you, happy birthday.
यो ननिभाउनसम्म काट्न पाइन्न कि के?
यो त
ल फेरि।
अलि जोरले हालिदिनुहोस् त झट्का हो।
Oh, happy birthday जान छैन, तिमीसँग छैन।
आज चाहिँ मेरो सासु आमाको बर्थडे, सायद लाइफमा पहिलोचोटि होला बर्थडे मनाएको होइन। योभन्दा अगाडि कसैले मनाइदिएको पनि थिएन होला सायद। बर्थडे आज हो भन्ने कसैलाई थाहा पनि छैन होला, किनकि मैले यहाँको नागरिकता हेरेको थिएँ, त्यही भएको आमालाई नै खुद थाहा छैन कि मैले आज बर्थडे होइन यहाँको लागि स्पेसल बनाइराखेको छु भनेर होइन। आमालाई पनि थाहा छैन। दिनभरि हामी सासु बुवाले चाहिँ काम गरेको हो होइन। एक्कासी फेरि अब मेरो मुड चल्यो नि त होइन। म 2-3 दिन अगाडिबाटै सोचिरहेको थिएँ मैले आमाको बर्थडे मनाइदिन्छु भनेर। जे होस् आज एउटा सपना पनि पुरा भयो। इच्छा म त थियो नि त, म त केही गर्छु भन्ने चाहना थियो, त्यो भयो। पछि पछि यस्तै भएर साथमा भइराखेको झन् झन् राम्रो राम्रो भिडियोहरू आउनेछ, देख्न सक्नुहुन्छ पछि होइन। कस्तो कस्तो खुसी लाग्यो, आमा रुन लाग्नुभएछ।
टेटिकाकोलाई ल ल
भन्नु दुई शब्द केही भन्न छ?
के भन्ने
ल भन्नुहोस् ल, मेरो बर्थडे आज सबैले विस गरिदिनु होला।
भन्नु, कस्तो लागेछ तपाईँलाई? कस्तो लागेछ मनमा, कस्तो लागेछ तपाईँलाई?
खुसी लाग्यो।
खुसी दुखी मतलब हुन्छ नि, जस्तो लागेछ त्यस्तै भन्नु।
नराम्रो लाग्छ,
यो दाइले बोली त है।
मैले यति मेहनत गरेर गराएको छु गाइज होइन, यस्तो लुकी छुपी म बहिनीको लागि केटा माग्दिनु जा, केटा लिउन जाने भन्दा भनी भनी गएको, आमालाई थाहा पनि छैन फेरि मैले यो गर्न लागेको छैन, कसैलाई थाहा छैन कि, बस मलाई भान्जीलाई बहिनीलाई अनि नानीहरूलाई थाहा छ होइन।
नराम्रो लाग्छ।
यहाँ छन् हाम्रो फ्यामिली हो सबै फेरि होइन।
हजुर
होइन आमा फेरि राम्रो सासु आमा, मेरो प्यारी आमा यहाँ आज बर्थडे गर्ल।
ल
केही छैन गाइस होइन, अब चाहिँ हामी केक काट्छौँ। ससुराबा उता हुनुहुन्छ किनकि रक्सी दिएको भएर त्यहाँ अलि फिल्ली हुनुहुन्छ।
ल
ससुराबाको बर्थडे पनि मनाउने छु, फेरि बर्थडे डेट थाहा भयो भने एनिभर्सरी चाहिँ म फिक्स मनाउँछु गाइस, हेर्नु होला। यो चाहिँ मेरो च्यालेन्ज भयो हजुरहरूलाई।
Okay, y'all guys get it.
ल केक काट्नु। ल गाइस सबैलाई ह्याप्पी बर्थडे एकचोटि यो काट्नु।
ल एकचोटि birthday to you, happy birthday,
Happy birthday to you, happy birthday to you सासु। अब फर्स्ट, किनकि मैले फर्स्ट म त मैले गरेको, त्यही भएर टिका पनि मैले फर्स्टमा सबभन्दा फर्स्टमा मैले लगाएको थिएँ, त्यसपछि बल्ल अरूले, किनकि यो प्लान मेरो हो नि त, किनकि बहुत धेरै माया लाग्छ कि म त सासु भएर मात्र होइन, सासु हुनभन्दा मेरो पहिला हजुरआमा पनि हो क्या गाइस, यो चाहिँ बुझिराख्नु होइन।
happy.
म सासु भएर मात्र माया गर्ने गर्दिनँ, किनकि मेरो हजुरआमा पनि हो, हामी सासु बुहारीको माइती पनि एउटै हो, त्यही भएको भएर माया लाग्छ। अनि मनमा जे जस्तो भए पनि होइन, बाहिर जे जस्तो भने नि मनदेखि चाहिँ बहुत माया छ र माया भइराख्नेछ।
माया छ।
नरुनु होला मैसु
यो पनि ठिकै
ल ल
हो होइन।
हो।
ल केक काट्ने है,
ल ह्याप्पी बर्थडे सासु आमा, तपाईँलाई जन्मदिनको धेरै
तारिक बजाओ यार।
धेरै धेरै शुभकामना।
शुभकामना। जति रोग व्यथा जे जे छ यहीमा कटेर जाओस्, दुःख कहिले नहोस्।
ल ल
म त होइन, सुख पाउनुहुन्छ, दुःख पाएपछि सुखको दिन पनि आउँछ, हो कि नै भाइ, हो कि नै भन न,
दुःख पाए भए मर्नु लागेको छु।
हो यो त मोबाइल खस्क्यो।
हो कि नै?
कोही बात नहीं, तो पनि सुकेको बाजे भनेमा
खै उता गरम यार, आज सासु आमाको बर्थडे गरिदिएको।
आशीर्वाद जी जय भाग्यमानी हुनु।
ल आउनु ल ल, ए ससुराबा पनि आइसक्नु भएको छ मेरो यहाँ हुनुहुन्छ।
ल हाम्रो बाजे ल्याउनु भयो। देखाइदिए
ल जोडी आउन यहाँ,
ल ल
सुपर एक्साइटेड।
आमाको छेउमा उभिनु, कुर्सी ल्याइदिएको भाइ, जा कान्छ।
के
जे दाजु पनि आउनुभयो।
बर्थडे गरौँ
यहाँ हुनुहुन्छ मेरो ससुरा।
ल सबैजना एक ठाउँमा बस्नु होला है।
अरिस लगाउनु, यहाँ हुनुहुन्छ मेरो ससुराबा आइसक्नु भएको छ।
खै अलि
अनि देखाउनु
अलि उता घुसाएर न गयो
ल
थाहा त हामी बस्छौँ कि
ढोकालाई त हावा लागिसक्यो, गाना बजाइ एकछिन म बोल्दैछु, एकछिन।
देउर दिउर
ए यहाँ आउनु दाइ, यता म
म होइन बाबु
एकछिन माइएको र माइन नगर्नु
केही छैन बस।
ल त बसाउँछु
मेरो बर्थडे गरौँ।
ल यहाँ ससुराबा आइसक्नु भएको छ। अब ससुराबाले नि आमालाई त आज सिन्दुर हालिदिनुहुन्छ होला गाइस, किनकि आज त आमाको बर्थडे हो।
ए
ताली बजाओ। ए
केही छैन होइन। ल आमा, ल आमालाई टिका लगाइदिनु भयो, सिन्दुरै हालिदिनु आज त।
ओ रास्ता छोडिदियो, रास्ता छोडिदिनु मतलब
यो पनि एक प्रकारको बिहा हो। मङ्गल भगवान विष्णु
Happy birthday to you.
देखाइदिएन यार।
होइन, आमाले फेरि
रमाइलो।
ल
आमालाई केक खुवाइदिनु न।
दुर्नी जति बुद्धि दुरे छ क्या हो
आमालाई
ठिकैको ठिकै।
खानु ल यता ल यो भिडियो एकछिन।
जो भने
पाटी पाटी
अब पाँचे भन्छ भए पनि यता सुन्नु आमा,
जन्मदिनको धेरै धेरै शुभकामना भन्नु, जन्मदिनको धेरै धेरै शुभकामना मेरी बहिनी भन्नु।
को छ र त होइन र तिमी छौ, अब को छ र मेरो बाउ भने दुईटा छन्, तैँले
छोरा यो पनि हाँसी हुन्छ रमाइलो।
बाजेले फेरि टाटे पाटी।
यतिखेर
आमालाई खुवाइदिनु, आमालाई खुवाइदिनु, खुवाइदिनु आमालाई।
हो दिदी पनि भने त्यस्तो कुरा
यो तपाईँलाई खुवाइदिनु, दिदीलाई खुवाइदिनु, दिदीले
अलि पर जाऊ, अलि यता उता, अलि पर उता, यस्तो सम्झने बात हुन्छ कि म हो यस्तो उभिनु हो।
आमा
अब अब दिदी पनि भने त्यस्तो हुन्छ क्या,
ल के अरे भिडियो फोन गर्नु पर्यो, अघि नै भन्नुहुन्छ।
माछ भयो
जिन्दगी भने त्यस्तो हो क्या।
लगाइदिनुहोस् न यार।
आऊ पालो गर्दै लगाऊ, को छ अब आमाहरू ठुल्ठुलो मान्छे लगाऊ, सबैले पालो गर्दै लगाइदियो। गाइस यहाँ चाहिँ मेरो भाइ हो, तपाईँले चिनिसक्नुपर्छ किनकि मसँग मेरो ब्लगमा सधैँ हुन्छ होइन।
हामी के नलाने आमाहरूले,
अभियसली म हामीसँगै हुँदासम्म साथमै हुन्छौँ, ब्लग हेरिराख्नुहुन्छ। यहाँ चाहिँ सासु आमा र ससुरा एकदम मक्खै हुनुहुन्छ।
हामीले के नलाने माथि नलाने माछाले।
तर केक चाहिँ बहुत मिठो रहेछ, हेर्दा जस्तो सुक्यो भने केक चाहिँ मिठो रहेछ के होइन, नरिवल टाइप, नरिवलको फ्लेभर रहेछ क्या, राम्रो छ।
अरे मिठो होइन,
नरिवलको
कोकोनट, आधा इङ्ग्लिस आधा हो दाइ।
तिम्रो बोली मिठो भए भइहाल्यो। अब गानाबाट चर्चन्छु भरे
अब नाच्ने हो नि अब। ल आ गर्नु सक्नु भएन नि, यता बुहारीलाई सम्झिनु होला, म यही छु, बुहारी यही छ केक खाने, यता हेर्नु मलाई राम्रोसँग दर्शन।
के खाना खाना इज्जत खाना आएको, इज्जत सबभन्दा इज्जत हो, अरू केही छैन।
हो ल ऊ आऊ बहिनीहरू लगाऊ, भान्जी दाइ लगाइदिनु न, बुवा आमालाई लगाइदिनु, टिका लगाइदिनु, केक दिनु।
भान्जीले लगाइदिनु हुन्छ बाजेले
यसमा त कहिले हुन्छ, सबैले हुन्छ यसमा त हुन्छ।
ए हुन्छ कि लगाउनु
ल दाइ लगाइदिनु, आमा बुवा अर्कोचोटि। अब मङ्सिर के होइन घर लगान
पहिला लगाइदिनुहोस्, केक ल्याइदिनुहोस् त्यहाँ।
लगाउनुहोस् त्यसको बाद
सोध्छ गाइस, एनिभर्सरी पनि मनाइदिउँ भनेर साथमा भयो भने चाहिँ अवश्य होइन एनिभर्सरी पनि मनाउने छु। आज आमा एकदम च्वाक च्वाक देख्नु भएछ, आज आमा च्वाक देखिनु भएछ।
हामी के बिहा छौँ म नाक
ल बुवा त एकदम ओहो ल जय नेपाल।
ल अब आमाले ढोकामा फोर्नु
पछि खिलाउनु ए लोटाउनु होला कि बर्थडेको दिन मेरो आमालाई केक अहिले त्यहाँ हात लागेको छैन, कहिले खिलान्छ? बस भयो भयो। ए हातले निकालेर खिलाइनु तपाईँको लागि हो कि? भिडियो गराइछु। ल ल गाइस ल ढोक्नुहोस्। हो आशीर्वाद आमा धेरै नखानुलाई बाहिर नजानु काम गर्नुलाई एकदम टक्क लगाएर हाम्रो दाइ जस्तो सही मान्छे कोही छैन। हो ताली हो ल आउनु सबै आउनु पालो गर्दै आउनु सबै आउनु।
बाहिर होला नि हो।
नेपालबाट आएको पाउज के कसले पठाएको?
मारलाई।
है को हो? कसले लिएर आएको? ओ एकजना मामा आउनुभएको थियो। अच्छा, कनाडादेखि। यो के के ल्याइदिनु भएको, के के पठाइदिनु भएको खै त हेरौँ यार।
हुटिङ गर्दैछ न। हुटिङ आमा किन बिर्सनु, किन बिर्सनु भयो? कुन सोचमा पर्नु भयो? मकैबारी गरम गरम सुतेर सुतेर आमा आमा अझ एउटा छोरी भएको भए यिनलाई पनि ल्याइदिनुहुन्थ्यो। ए छोरा भएको भए पाँच भाइ छोरा खान त तिमी देउरानी देखाउनु बन्थ्यौँ दुई बहिनी। हो धन्यवाद छोरा यस्तै गर्ने। रुगा लाग्ला ठिक्क ठिक्क खेल्नु। आमाको मुखमा सबै अट्छ होला यार। मैले दिनुहुन्छ हेर्नु, मम्मीले हेरेर बसी मलाई आमाले एकचोटि ल भन्नु भएन, एक्लै खानु भएछ।
अब
केही छैन। नसकेपछि थोरै थोरै खिलाइदिनु, थोरै।
हुने रहेछ काम।
म पैसा उडाउँदै, म गाडी उडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो, कता सत्ता फालिदिएर पिस्तोल किनिदिएको, कता सत्ता फालिदिएर पिस्तोल किनिदिएको, तिमी को हो, तिमी को हो, यस्तो यस्तो लाइन भएर पिस्तोल किनिदिएको, यस्तै यस्तै लाइन भएर पिस्तोल किनिदिएको।
गीत फेर है, गीत फेर।
ओ गीत लेखायो जस्तो पनि नजाने।
काँक्री गाइछ दराम दराम।
ओ मामु गीत फेर न, दोस्रो गीत लगाऊ के उसको कहाँ चाहिँ यस्तो गर्दैन।
भैँसी बेची मोबाइल किने होइनन् कोही मलाई चिने, क्या त लाग्या भयो दर्याम दर्याम। भैँसी बेची मोबाइल किने होइनन् कोही मलाई चिने, क्या त लाग्या भयो दर्याम दर्याम। मकै बाली दर्याम दर्याम,
म त यस्तो गर्दा यस्तो गर्दा
अहिले त अहिले उठाउनु
ओहो भित्र भित्र जल्न थाले, बाटो बाटो ढल्न थाले, खत्रै पो छु कि क्या हो दर्याम दर्याम। भित्र जल्न थाले, बाटो बाटो ढल्न थाले, खत्रै पो छु कि क्या हो दर्याम दर्याम। मकै बाली दर्याम दर्याम, हरिया काखा करेम करेम, मकै बाली दर्याम दर्याम, हरिया काखा करेम करेम, दर्याम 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 दर्याम।
आमालाई धन्यवाद छैन केही भन्नेवाद,
सबको भयो परगति मेरो मात्रै दुर्गति, दया देखाउ भगवान दर्याम दर्याम। सबको भयो परगति मेरो मात्रै दुर्गति, दया देखाउ भगवान दर्याम दर्याम।
के भयो?
धन्नै त मोबाइल त राम्रो।
सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के मनको फसला। सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के मनको फसला। मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा।
के भयो?
ए।
एकछिन छोडिदिनु।
Very good, fantastic.
आशामा बसेको छु म तिम्रै आशामा, धनको पसला।